इबोला भाइरस के हो, नेपाल जोखिमबाट कतिको सुरक्षित छ र सर्वसाधारणले के कस्ता सावधानी अपनाउनुपर्छ, यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। डाक्टर पुन, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
अब विश्वका केही देशमा इबोला देखिरहेको अवस्थामा नेपाल कतिको जोखिम स्थितिमा छ? खुला सीमा र वैदेशिक रोजगारीका कारण नेपालमा जोखिम बढ्ने सम्भावना कतिको छ?
हुन त अफ्रिकी महादेश नेपालभन्दा धेरै टाढा देखिन्छ भौगोलिक रूपमा, तर अहिले पछिल्लो समयमा मानिसको धेरै आवत जावत हुने क्रम बढ्दै गर्दाखेरि जोखिम चाहिँ बढ्दै गइरहेको छ। यसको एउटा ज्वलन्त उदाहरण हामीले मङ्की पक्सलाई पनि लिने गर्दछौँ, जुन योभन्दा अगाडि नेपालमा नेपालीमा पनि र विदेशी पर्यटकमा देखेको भन्ने कुराहरू आइसकेको अवस्था छ। कुनै समयमा अफ्रिकी महादेशमा देखिँदै गरेको जुन मङ्की पक्स अथवा हामीले एमपक्स भन्ने गर्छौँ, त्यो नेपालसम्म आइपुग्नु भनेको एउटा उदाहरणको रूपमा हामी पनि चनाखो हुनुपर्छ। कुनै पनि संसारमा देखेको रोगहरू ढिलो चाँडो नेपालसम्म पनि आइपुग्न सक्छ है भन्ने एक प्रकारको सन्देशको रूपमा हामीले लिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट अहिले जोखिम एकदम न्यून त देख्छु, तर यसको मतलब शून्य नै हो, कहिल्यै हुँदैन भनेर हामीले सोच्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्दछ।
अब जसरी पछिल्लो केही दिन यतादेखि इबोला भाइरसका विषयमा विभिन्न समाचारहरू पनि आइरहेका छन्, हामीलाई प्राप्त जानकारी अनुसार कङ्गोमा अहिलेसम्म 80 जनाको मृत्यु भइसकेको छ। यो खासमा इबोला भाइरस के हो, यो कसरी फैलन्छ, यो बारे पनि बताइदिनुहोस् न।
इबोला भाइरस एउटा उच्च सङ्क्रामक र घातक रोगको रूपमा चाहिँ हामीले लिने गर्दछौँ। खास गरी यसलाई जोनोटिक डिजिज अथवा जनावरबाट सर्ने एउटा भाइरसको रूपमा हामीले लिनुपर्दछ। खास गरी अफ्रिकी महादेशमा बाँदर, चमेरो जस्ता जुन जनावर छ त्यसबाट चाहिँ मानिसमा सरेको भन्ने कुराहरू भनिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अब खास गरी पहिला सुरुमा कुनै कारणले गर्दाखेरि चाहिँ ती जनावरहरूसँग कन्ट्याक्टमा रहेको र तत्पश्चात चाहिँ मानिसमा आएको। तर यहाँ कुरा के छ भन्दा जब मानिसमा यो सङ्क्रमण हुन्छ तब यसले एउटा एकदम घातकताको रूप लिएको देखिन्छ। विगतमा धन्य धन्य 90% सम्म पनि मृत्युदर देखिन्छ, अर्थात् 10मा 9 जना त मृत्यु नै हुने भन्ने कुराहरू थियो। अहिले धन्य औसतमा 50को हाराहारीमा भनेको छ। र पछिल्लो समयमा जुन बन्दीबुङ्ग्यो भाइरस यो इबोलाको जुन देखिएको छ, किनभने यसको प्रजातिहरू थुप्रै छन्, जसमध्येमा जायर भनौँ अनि सुडान भाइरस भयो, यिनीहरूले चाहिँ इबोला भाइरस गराउँछ। यो बाहेक अरू पनि छ, तर यी तिनवटा चाहिँ मानिसलाई बेला बेलामा सङ्क्रमण गराउने गरेको विगतको अनुभव छ। र यो यति सहज रूपमा सर्छ कि यसरी भनौँ कि यो छोएर अथवा त्यसको तरल पदार्थहरूबाट सङ्क्रमित व्यक्तिको तरल पदार्थहरू अर्को व्यक्तिमा यो केही गरी संसर्गमा आयो भने सर्न सक्ने भनेको यति सजिलोसँग सर्न सक्ने। र त्यति मात्र होइन, सर्न सक्ने त छँदैछ, त्यसपछि नै यसको घातकताको हिसाब गर्ने हो भने अहिलेको जुन बन्दीबुङ्ग्यो भनेर जुन भन्ने गर्छौँ हामीले, त्यो भाइरस जसले इबोला गराउँछ त्यसको पनि जुन मृत्युदर छ त्यो लगभग 40को हाराहारीमा देखिन्छ यदि अनुसन्धानहरूलाई आधार मान्ने हो भने, भनेको कम छैन। त्यसले गर्दाखेरि यो एकदमै उच्च घातक र सङ्क्रामक भएको हुनाले हाम्रो लागि एउटा चिन्ताको विषय भयो। र त्यो अहिले पछिल्लो समयमा जुन कङ्गो र अहिले छिमेकी देश युगान्डामा पनि देख्यो भन्ने कुराहरू आएको छ। यसले चाहिँ एउटा क्रस बोर्डर, एउटा बोर्डर भनौँ पास गरिरहेको छ, मानिसको आवतजावतको कारणले हुनुपर्छ त्यहाँ। यो भएको हुनाले अहिले अन्तर्राष्ट्रिय आपतकालीन स्वास्थ्य यो घोषणा चाहिँ अब डब्लुएचओले गरेको देखिन्छ। त्यसको भनाइको तात्पर्य चाहिँ हामी पनि सतर्क रहनुपर्छ भन्ने कुराको चाहिँ जनाउँछ।
जसरी यहाँले भनिरहनु भएको छ यो संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै सहजै छिटो तरिकाले सर्छ भनिरहँदा अब यसका लक्षणहरू कस्ता हुन सक्छन्, यो कतिको जोखिमयुक्त हुन सक्छ, यो पनि बताइदिनुहोस् न।
लक्षणहरू चाहिँ अब धेरै जसो अब हामीहरूले देखिरहेको जुन नेपालमा पनि देखिरहेको जुन सङ्क्रामक रोगहरू छ त्योसँग धेरै मिल्दोजुल्दो चाहिँ छ। अब ज्वरो आउने, जिउ दुख्ने, यो घाँटी दुख्ने, यस्तै कुराहरू छ। र तत्पश्चात चाहिँ रक्तस्राव हुने र रक्तस्राव भएपछि मानिसको मृत्यु हुने। अब यसले अरू जुन कलेजो, किडनी, स्नायु प्रणाली पनि असर पार्ने गर्छ। र यसको अलिकति दुर्भाग्य भन्नु जे भन्नु, यसको एन्टिभाइरल औषधि छैन। र यसको जुन खोप छ, खोप पनि जस्तो विगतमा एकदम धेरै पटक आउटब्रेकको रूपमा देखेको जुन इबोला भाइरस अथवा जायर इबोला भाइरस भन्छ, जसले इबोला डिजिज गराउँछ, त्यसको चाहिँ अब यो भ्याक्सिन छ, तर यसको चाहिँ भ्याक्सिन यो अलिकति त्यति साह्रो भनौँ एक प्रकारले दुर्लभ जस्तो पनि भनौँ, त्यो त्यति साह्रो चाहिँ भएको यो मैले पढ्दाखेरि चाहिँ दुई पटक यसले आउटब्रेकको रूप लिएको देख्छु, त्यसपछि चाहिँ खास देखेको थिएन। तर अचानक अहिले जुन बेला यति बेला आएर चाहिँ यति धेरै कम्तीमा नि 80 जनाको मृत्यु गराएको छ। यसले पनि यो भाइरस चाहिँ एकदमै कतै फेरिएर आएको हो कि, फेरिएर आएको भनेको मतलब जेनेटिकली केही परिवर्तन भएर आएको हो कि भन्ने एउटा शङ्का छ। तर यो यद्यपि डब्लुएचओले पछि रिपोर्ट तयार पार्ला र अन्तिम यो कति कसरी सङ्क्रामक भयो भन्ने कुराहरूको जानकारी त आउला। तर यो पहिला अलिकति त्यति साह्रो अरू इबोला भाइरस जस्तो चाहिँ नदेखेको हुनाले यसको सम्भवतः त्यही कारणले होला यसको विरुद्धमा भ्याक्सिन बनाउने खासै त्यति तीव्रता नदिएको होला भन्ने मलाई लाग्छ। यही नै उपचार नहुनु र खोप पनि अहिले उपलब्ध नहुनु नै हाम्रो लागि अरू थप चिन्ता र सतर्कता अपनाउनु पर्ने भन्ने कुरा यसले नै यसको कारणले नै हो भन्ने मलाई लाग्छ।
अब नेपालमा थोरै परीक्षण गर्ने प्रयोगशालाको विषयलाई पनि मैले उठाउन चाहेँ। अब यो इबोला परीक्षण गर्ने प्रयोगशालाको सुविधा नेपालमा कतिको उपलब्ध छ? अब आपतकालीन स्वास्थ्य पूर्व तयारीहरू कतिको बलियो यहाँले देख्नुहुन्छ? अब नेपालका अस्पतालहरू इबोला जस्तो घातक रोग व्यवस्थापन गर्न कतिको सक्षम छन्?
अब हुन त इबोला भाइरस योभन्दा अगाडि पनि अफ्रिकामा एकदम व्यापक हुँदाखेरि टेकु अस्पताल त्यसको लागि तयारी अवस्थामा थियो। मलाई अहिले पनि याद छ त्यो बेलामा हामीले पिपी कसरी लगाउने, हामी कसरी तयारी अवस्थामा रहने भन्ने कुराहरू थियो। सम्भवतः हामीले अब कोभिड जस्तो एकदम महामारीलाई पनि हामीले एक प्रकारले ट्याकल गर्न सक्यौँ, तर यो पर्याप्त त थिएन। मैले यो यहाँ भन्न खोजेन कि पर्याप्त थियो भनेर। हामीले सुधारहरू गर्नुपर्छ। तसर्थ मैले पहिला पनि भनेको थिएँ, कोभिड सकिसकेपछि पनि हामीले यो अन्तिम होइन, आगामी वर्षहरू हाम्रो लागि चाहिँ अरू थप नयाँ नयाँ घातक उच्च सङ्क्रामक रोगहरू देखिन सक्ने सम्भावना रहने भएको हुनाले हामीले हाम्रो स्वास्थ्य जुन प्रणालीमा यो सरुवा रोगलाई पनि प्रायोरिटी दिनुपर्छ, प्राथमिकता दिनुपर्छ र संसारको कुनै पनि ठाउँहरूमा फैलिएको जुन रोगहरू छ त्यो कुनै पनि समयमा नेपालसम्म आउन सक्छ भनेर अब मैले भन्दै गर्दाखेरि त्यस्तो अब भौतिक संरचनामा ठुलो परिवर्तन देख्दिनँ। कुनै समयमा अर्थमन्त्रीले नै घोषणा गरेर अब यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, जसलाई हामी टेकु अस्पतालको नामले बढी चिन्ने गर्छौँ, लाई स्तरोन्नति गर्ने र सरुवा रोगलाई लक्षित गरेर भौतिक सुविधाहरू तयार पार्ने भन्ने कुराहरू थियो अथवा राख्ने व्यवस्थित गर्ने भन्ने कुराहरू थियो। तर त्यो आजको मितिसम्म चाहिँ अब हेर्दाखेरि यो भनौँ एक प्रकारले देखिने गरिकन चाहिँ काम त मैले त खास त देखेको छैन, तर त्यो आवश्यक छ भन्ने मलाई लाग्दछ। गर्न नसक्ने होइन, हामीले हाम्रो तर्फबाट गर्न सकिन्छ। त्यसको लागि परीक्षण एकदम महत्त्वपूर्ण रहन्छ, कहाँ कसरी गर्ने भन्ने त्यो बारेमा जानकारीहरू पनि सम्बन्धित निकायले दिँदाखेरि राम्रो हुन्छ भने मैले विगतको अनुभवलाई यहाँ यदि सेयर गर्ने हो भने एउटा चाहिँ मैले के देखेँ भन्दाखेरि आत्मबल जुन कन्फिडेन्स छ त्यो अलिकति त्यति साह्रो उच्च भएको चाहिँ मैले त्यो बेला पाएको थिएन। हुन त हामीले त्यसपछि कोभिडसँग त लड्यौँ नै अब फ्रन्ट लाइनमा बसेर, त्यसले गर्दाखेरि अब धेरै हदसम्म हाम्रो एक्सपिरियन्स पनि भयो होला। तर त्यो भन्दै गर्दाखेरि त्यो बेलामा मलाई अहिले पनि याद छ, कोही व्यक्ति अफ्रिकी महादेशबाट ज्वरो उसमा देखेपछि एयरपोर्टमा चाहिँ अलिकति उहाँलाई ल्याएर आउनुमा सबैजना हिचकिचाएको मलाई अहिले पनि याद छ। भनेको अलिकति असहज महसुस गरेर उहाँलाई लिएर कसले लग्ने कहाँ लग्ने भन्ने कुराहरू थियो, त्यो विगतको थियो। तर त्यो कारणले गर्दाखेरि अब स्वास्थ्य कर्मीहरू पनि अब तयारी अवस्थामा हुनुहुन्छ र सम्बन्धित जुन जसले चाहिँ यो भनौँ यो ओभरअल यो जुन सिचुएसनलाई जसले हेरिराख्नुपर्छ उहाँहरूले पनि व्यवस्थापन कसरी गर्ने, कहाँ लग्ने, किन भन्दाखेरि यो मृत्यु भइसकेपछि पनि उसको शरीरलाई उसको जुन शरीरको तरल पदार्थ छुँदाखेरि पनि सर्न सक्ने भएको हुनाले शनाखत समेत एकदम होसियारीपूर्वक गर्नुपर्ने भएको हुनाले यो सबै कुराहरू कता कता कोभिडसँग पनि यो सम्झना गराउने खालको छ। तर कोभिडको त कुरा त अब 1-2%, धेरैमा 3% त्यस्तै थियो ओभरअल हामीले मृत्युदर हेर्ने हो भने यसको मृत्युदर अति नै उच्च भएको हुनाले हामी मनोवैज्ञानिक रूपमा र भौतिक रूपमा पनि यस्तो खालको च्यालेन्जलाई चाहिँ सामना गर्न सक्ने खालको चाहिँ हामी तयारी अवस्था हुनुपर्छ। मैले फेरि पनि भने ल यो इबोला आउला नआउला आफ्नो ठाउँमा छ, तर भविष्यमा यस्तो खालको नयाँ नयाँ रोगहरू चाहिँ आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसको लागि चाहिँ हामी सबैजना चाहिँ सतर्क रहनु पर्यो र खास गरी चाहिँ सङ्क्रामक रोग जुन एउटा सरुवा रोगको क्षेत्र छ त्यसलाई चाहिँ विस्तारित गरेर अलिकति सुविधा सम्पन्न आधुनिकीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो बेला बेलामा यस्तो विश्वमा देखिने जुन अवस्था छ त्यसलाई मध्यनजर गर्छ।
जसरी अहिले यो इबोला भाइरसकै विषयलाई लिएर स्वास्थ्य मन्त्रालय अन्तर्गतको महामारी तथा रोग नियन्त्रण महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्क सहितका सबै स्वास्थ्य निकायहरूलाई पनि सतर्क गराइरहेको छ। यो तयारी यहाँले कतिको पर्याप्त देख्नुहुन्छ? अब जसरी अफ्रिकी देशबाट आउने यात्रुहरूको स्वास्थ्य परीक्षण त्यहाँ कसरी गरिन्छ, के के जाँच हुन्छ, यो पनि बताइदिनुहोस् न।
अब मेन कुरा चाहिँ क्वारेन्टाइनको कुरा छ। अलिकति फेरि फर्केर जाउँ, कोभिडतिर जाउँ, झन्डै झन्डै त्यस्तै त्यस्तै तरिकाले हामीले अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। अब त्यो चाहिँ अब खोकेर त्यसको छिटाहरूबाट सर्ने भयो, यो चाहिँ अब शरीरको तरल पदार्थबाट सर्ने भयो। त्यो भनेको अब कहिलेकाहीँ मुखबाट खोक्दाखेरि जुन छिटा जान्छ त्यो पनि नाक मुख आँखा पऱ्यो भने सर्न सक्ने सम्भावना पनि रह्यो। तर मुख्य कुरा के हो भन्दाखेरि अहिले जुन हामीले तयारी गर्दैछौँ पक्कै पनि एकदम राम्रो पक्ष हो, यसलाई हामीले पोजिटिभ तरिकाले लिनै पर्छ। तर त्यो विगतमा हामीले गरेको कुराहरूमा के कमी कमजोरी थियो, हामीले अरू के सुधार गर्नुपर्ने थियो, त्यो कुरालाई महत्त्वपूर्ण हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। र त्यसमा पनि अब हामीले सायद मलाई जहाँसम्म लाग्छ, हुन त अब सम्बन्धित निकाय मन्त्रालयले यो बारेमा धेरै जानकारीहरू आगामी दिनहरू देला, तर पनि अब कोही व्यक्ति अब अहिले जुन इबोला फैलिएको ठाउँबाट आउनुभएको छ वा इबोला फैलिएको ठाउँबाट कोही व्यक्तिको नजिकको क्लोज कन्ट्याक्ट थियो र सो व्यक्ति नेपाल आएको अवस्था रहेछ भने उहाँ स्वतः क्वारेन्टाइनमा बस्दा राम्रो हुन्छ, भनेको अलग्गै बस्दाखेरि राम्रो हुन्छ, जसले गर्दाखेरि सम्भावित जुन इन्क्युबेसन पिरियड भन्छ हामीले, सङ्क्रमण भएर लक्षण देखिने जुन समय अवधि छ झन्डै 3 हप्ताको छ, त्यसले गर्दाखेरि त्यो कमसेकम त्यति जेलसम्म चाहिँ हामीले आफूलाई अलिकति फरक आइसोलेट गरेर राख्न सक्यो भने झनै राम्रो हुन्छ। र यदि केही गरी लक्षणहरू मिल्दोजुल्दो खालको इबोलासँग प्रारम्भिक लक्षण कुराहरू त्यो मिल्दोजुल्दो छ भने त अब पक्कै पनि उहाँहरूले यो स्वास्थ्य अब नेपाल सरकारले चाहिँ त्यो एउटा ठाउँ भनिदिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दछ, कहाँ सम्पर्क गर्ने भनेर उहाँ सम्पर्क गरेर तुरुन्तै हामीले पहिचान गर्नेतिर चाहिँ ध्यान दिनु पर्यो। यदि गर्न सक्यो भने चाहिँ अब इबोला भनेको अब उच्च घातक त होला, तर अलिक छिटै नै हामीले यसलाई सपोर्टिभ ट्रिटमेन्टहरू दिन सक्यो भने धेरै हदसम्म चाहिँ बचाउन पनि सक्दछौँ भन्ने कुराहरू अहिलेको यो जुन आउटब्रेकहरूमा देखिरहेको हामीले चाहिँ त्यो चाहिँ जानकारी प्राप्त गरिरहेका छौँ।
हस् डाक्टर पुन, यो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अफ्रिकी मुलुकहरूमा बढी देखिने इबोला संक्रमण विश्वव्यापी आवत जावत र खुला सीमाका कारण अन्य देशका लागि पनि चुनौती बन्दै गएको छ। यस्तो अवस्थामा नेपाल इबोला भाइरसको जोखिमबाट कतिको सुरक्षित छ, सरकारको तयारी कस्तो छ र सर्वसाधारणले के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने विषयमा हामीले संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्यौं।